Filled the temple. The priest could not enter the temple of the Lord because of the glory of the Lord filled it भनेको छ नि। परमेश्वरको महिमा यस्तो भरियो त्यो जग्गामा कि पुजारीहरू धरि खडा गर्न सकेन भन्छ नि। त्यो जग्गामा पुजारीहरू धरि खडा गर्न सकेन। र जब हामी मण्डली आउँछ, परमेश्वरको महिमा सधैँ हाम्रो माझमा हुन्छ, हाम्रो माझमा हुन्छ। हामी सधैँ सुनिराखेको छु अनि गानाहरू पनि गर्छु, हामी गानाहरू पनि गरेर आउँछौँ अनि हामी गानाहरू गर्छौँ। परमेश्वरको मण्डलीमा हामी किन आउँछु नि? आज त्यो तपाईँहरूलाई सोध्यो भने तपाईँहरू आफ्नो आफ्नो एन्सर हुन्छ नि। आज मैले एकजनालाई सोधेँ, तपाईँ किन मण्डली आएको भन्यो भने तपाईँहरूको पनि आफ्नो एन्सर हुन्छ। र मैले यहाँ भन्नु मन लागेको चाहिँ the day of पेन्टिकोस्टमा नि, एक्ट्स च्याप्टर 2मा पनि हामी हेरेर गयो भने चाहिँ उनीहरू यस भेला हुँदाखेरि त्यो जग्गामा पनि के भयो भन्दाखेरि चाहिँ suddenly a sound of a blowing of a violent wind came from heaven and filled the whole house where they were sitting भनेको छ नि। जब उनीहरू यसरी नै भेला भएर बसिराखेको थियो नि, आज साउन्ड एउटा ठुलो कहाँदेखि आयो भन्दाखेरि चाहिँ स्वर्गदेखि आयो भन्छ नि। परमेश्वरको महिमा चाहिँ त्यस्तो हुन्छ नि। अनि हामी पनि जब मण्डली आउँछु, हामी भेला हुन्छु, हामी टाइम पास गर्ने हामी मण्डली आएको होइन त नि। हामी टाइम पास गर्नु हामी मण्डली आएको होइन, हामी मान्छे हेर्नु आएको होइन नि। आज हामी मान्छेलाई जाँच गर्नु हामी मण्डली आएको होइन, तर पनि हामी मण्डली किन आएको भन्दाखेरि चाहिँ हाम्रो आफ्नो आफ्नो एउटा एन्सर हुन्छ हामीलाई नि। आज म प्रार्थना गर्नु हामी मण्डली गइराखेको हो नि। आज म परमेश्वरलाई धन्यवाद दिनु, कतिजना धन्यवाद दिनु आएको छ आज, कतिजना नि आज हाम्रो परमेश्वरसँग बोल्नु आइराखेको छ यो भवनमा, आज परमेश्वरसँग भेट्नु आइराखेको छ। परमेश्वरको यहाँ अघि गाना पनि गरेको जस्तै नि, तपाईँलाई भेट्नु आएको छु नि प्रभु, तपाईँलाई भेट्नु आएको छु म, आज तपाईँलाई हेर्नु आएको छु नि, आज तपाईँसँग बोल्नु आएको छु। हामी आफ्नो आफ्नो एउटा हुन्छ नि जब हामी मण्डलीमा आउँछु। आज यो कुराहरू चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ it is very important for us believers नि। आज हामी टाइम वेस्ट गर्ने, अब टाइम यो समयहरू चाहिँ वेस्ट गर्नु हाम्रो विश्वासीलाई चाहिँ नि आज टाइम वेस्टहरू चाहिँ नगर्नु पर्ने रहेछ हाम्रो विश्वासीहरू चाहिँ मण्डली आउँदा नि। जब हामी मण्डली आउँछु नि, जब हामी मण्डली आउँछ, हामी मान्छेलाई हेर्नु आएको होइन, हामी नि मान्छेलाई जाँच गर्नु आएको होइन, र मान्छेलाई यो मान्छेले के गर्दैछ, त्यो मान्छेले के गर्दैछ हेर्नु आएको होइन हामी। तर पनि हामी के गर्नु आएको छ भन्दाखेरि चाहिँ परमेश्वरलाई आराधना गर्नु हामी मण्डली आएको हो नि, परमेश्वरको वचन सुन्नुको निम्ति। किनभने परमेश्वरको वचनमा भन्छ त नि, विश्वास चाहिँ परमेश्वरको वचन सुनेर आउँछ भन्छ। हामी वचन सुन्नु आएको मण्डली नि, परमेश्वरको नाम उच्च गर्नु आएको, परमेश्वरलाई धन्यवाद दिनु आएको हामी मण्डलीमा नि। परमेश्वरको बेलामा पनि त्यसरी नै थियो। उसले प्रचारहरू गरेर हिँड्दाखेरि, बिमारी मानिसहरूलाई चङ्गाइ गर्दाखेरि पनि त्यसरी उसले पनि सेवकाई गरेको थियो। हामी जस्तै मानिस नि, आज उसले पनि पृथ्वीमा आएर उसले चाहिँ सेवकाई गरेको थियो। र त्यसरी उसलाई हेरेर जाँदाखेरि उसले कसरी सेवकाई गर्यो, आज तपाईँ र मैले कसरी सेवकाई गर्दैछु हामी हेरेर जाँदाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा हामीले कसरी सेवकाई गरेर हामी अगाडि बढ्दैछु हाम्रो विश्वास जीवनमा भन्यो भने चाहिँ मैले भन्नु मन लागेको चाहिँ let us not waste time, dear church नि। आज हाम्रो विश्वासी मान्छेहरू हामी हाम्रो टाइम वेस्ट नगरौँ नि। हामी मौका पाउँदाखेरि नि, हामीलाई परमेश्वरले मौका दिँदाखेरि, हामीलाई चान्स दिँदाखेरि नि आज त्यो नगुमाउनु पर्ने रहेछ। हामीले नि सेवा सङ्गतिमा हामी अगाडि बढेर नि, हामी अगाडि बढेर परमेश्वरको वचनमा, आज परमेश्वरको सेवकाईमा, मण्डलीमा हामी अगाडि बढ्ने यो समय आइपुगेको छ हाम्रो विश्वासीको जीवनमा अहिले नि हेरेर गयो भने। आज तपाईँहरूलाई म वचन आज के मैले प्रिपेयर गरेर राखेको थिएँ भन्दाखेरि चाहिँ लास्ट सन्डे हामी सेवा, हाम्रो थर्सडे सेवा थियो, तर पनि हामी सेवा गर्न थर्सडेमा चाहिँ यहाँ इङ्गेजमेन्ट प्रोग्राम भएर हामी सन्डे सर्भिस हामीले हाम्रो कति दिनको सन्डेमा राखेर हामी बेलुका गएको थियौँ नि हाम्रो आन्टी तमाङ नयाँ पुचेहरूको घरमा। त्यो जग्गामा मैले प्रार्थना गर्दाखेरि मैले सोच्दै थिएँ नि, अब मैले प्रार्थना गर्दै थिएँ नि, अब मेरो वचन नेक्स्ट सन्डेमा मेरो वचन चाहिँ म के बोल्नु भनेर मैले प्रार्थना गर्दै थिएँ। त्यो टाइममा एउटा मलाई मनमा आयो नि, आज चाहिँ के को वचन भन्नु मन लागिराखेको चाहिँ हामी यो वचन चाहिँ मैले मेरो फेभरेट एउटा नि, मेरो फेभरेट छ। अनि त्यो फेभरेट वर्ड चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिपेयर नि। मैले लास्ट टाइममै मैले मेरो वचनमा भनेको चाहिँ preparation, preparing ourself, preparing myself नि। आज how is our family preparing for Christmas चाहिँ आजको मेरो सर्मनको टपिक चाहिँ।
आजको मेरो वचनको टपिक चाहिँ "How is our family preparing for Christmas?" नि। अहिले अघि भनिदिएको जस्तै राकेशले प्रोग्राम पढिदियो नि, क्रिसमस आउँदैछ, हाम्रो नजिक पुगिसकेको छ क्रिसमस, तर पनि तपाईँको परिवार अनि मेरो परिवार हामी चाहिँ कसरी तयार गर्दैछ हामी क्रिसमस मनाउनुको निम्ति चाहिँ नि? हो, हामीलाई एक्साइटेड छु हामी नि, टु डेकोरेट नि, आज हामी डेकोरेसन्सहरू गर्नु, फ्यामिली ग्यादरिङ्सहरू नि, आज सपिङहरू जानु नि, आज फिस्टहरू हामी गर्नुको लागि we are excited because why नि, आज डिसेम्बर महिना चाहिँ एउटा त्यस्तो एउटा एक्साइटिङ एउटा महिना छ नि। हामीले डेकोरेटहरू गर्छ नि, एउटा लाइट्सहरूले भरिन्छ नि, आज फ्यामिली ग्यादरिङ्सहरू हुन्छ। तर पनि आज हामी चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा आज हामीले प्रिपेयर गर्दैछौँ कि छैन नि? आज हाम्रो जीवनमा ल्याउनुको निम्ति, जीवनमा ल्याउनुको निम्ति चाहिँ हामीले तयारी गर्दैछौँ कि छैन? यहाँ मैले के तयारी भन्दाखेरि चाहिँ, are we doing नि, तपाईँको आत्मिक जीवनमा चाहिँ के तपाईँ तयारी हुँदैछ कि छैन परमेश्वरले आफ्नो जीवनमा ल्याउनु यो क्रिसमसमा चाहिँ? हामी बाइबलमा हेरेर गयो भने Mark chapter 1 verse 1 to 9 मा पनि हामी पाउँछौँ। अनि Isaiah chapter 40 verse 3 मा यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, John the Baptist prepares the way नि। आज John the Baptist prepares the way, the beginning of the good news about Jesus the Messiah, the Son of God, as it is written in the Isaiah the prophet, "Behold, I will send my messenger ahead of you, who will prepare the way. A voice of one calling in the wilderness, prepare the way for the Lord, make his path straight," भनेको छ नि। जसरी जोनले चाहिँ परमेश्वर आउने बेलामा उसले तयारी गर्दै थियो नि, आज उसले हामी पापी मानिसलाई बचाउनुको निम्ति चाहिँ, हाम्रो मुक्तिदातालाई यो पृथ्वीमा आज आउनुको निम्ति चाहिँ उसले प्रिपेरेसनहरू गर्दै थियो। Old Testament Isaiah chapter 40 verse 3 मा पनि अलरेडी प्रोफेसाइ गरेको गएर John chapter 1 verse 1 and 9, 1 to 9 मा पनि त्यो प्रोफेसी चाहिँ फुलफिल भएको, because जोनले चाहिँ प्रिपेरेसन गरिराखेको थियो। सो how excited उनीहरू थियो त्यति बेला। एकजना भए हामीलाई बचाउने निम्ति आउँदैछ मानिस नि, एकजना आउँदैछ हाम्रो पाप, हाम्रो मुक्तिदाता नि, त्यो पापदेखि छुटकारा दिनुको निम्ति एकजना आउँदैछ। र त्यसरी नै हाम्रो जीवनमा पनि हामी चाहिँ हाम्रो परमेश्वरले हाम्रो जीवनमा के गरिराखेको छ नि, हाम्रो लाइफमा are we preparing or not नि, are we preparing ourselves or not नि? आज हाम्रो हृदयमा परमेश्वरलाई चाहिँ वेलकम गर्नु यो क्रिसमस चाहिँ नि। त्यति बेला कति एक्साइटेड थियो होला उनीहरू नि। एकजना आउँदैछ नि, जोनले त भन्यो, "Whose sandal I'm not even worthy नि, आज टु क्यारी नि, टु टच नि।" आज त्यस्तो मान्छे एकजना आउँदैछ। अनि त्यस्तो मान्छे चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पनि, आज यो क्रिसमसमा पनि तपाईँ र मेरो जीवनमा पनि सेम परमेश्वर आउनु खोजिराखेको छ। तर पनि हामी तयारी छु कि छैन? आज तयारी छु कि छैन? हामी क्रिसमस त आउँछ हो, हामी क्रिसमस आउँछ जान्छ नि। हामीले त्यो हाम्रो बेसी भाग हामीले सुनिरहेको छौँ र क्रिसमस किनिका आइसे, क्रिसमस किनिका जाइसे, etu bi najane ho. Kinika aise, kinika jaise, etu bi najane. Hoile bi आज हामी चाहिँ तयारी छु कि छैन यो पालि चाहिँ परमेश्वर हाम्रो हृदयमा राख्नुको निम्ति चाहिँ? हो, आयो क्रिसमस आउँछ जान्छ, तर पनि आज हामीले हार्ट्स प्रिपेयर गरिराखेको छ कि छैन? हामी तयारी छु कि छैन यहाँ परमेश्वर हाम्रो हृदयमा राख्नुको निम्ति? हाम्रो उद्धारकर्ता, हामीलाई मुक्तिदाता, हाम्रो मुक्तिदाता, हामीलाई टेन्सन्सहरूदेखि हामीलाई फ्री गर्ने नि, हामीलाई बिमारहरूदेखि, द सिकनेसहरूदेखि हामीलाई नि छुटकारा दिने एकजना आइराखेको छ, फेरि पनि आउँदैछ नि। आज हामी चाहिँ तयार छु कि छैन? जोन the ब्याप्टिस्टले चाहिँ प्रिपेयर गरिराखेको थियो, हल्लाहरू गरेर नि आज उसले प्रिपेरेसन गरिराखेको थियो। तर पनि हामी हो फिजिकली त we are prepared because आज डेकोरेसन्सहरू गर्छ हामीले नि, आज हेरेर गयो नि, आज हामीले भनेको जस्तो अघि हामी फ्यामिली ग्यादरिङ्सहरू हुन्छ, अलग अलग हुन्छ, तर पनि spiritually are we ready or not नि this Christmas? यो क्रिसमसमा चाहिँ हामी स्पिरिचुअली रेडी छु कि छैन? हामीले एडभेन्ट क्रिसमस सेलिब्रेट गर्छौँ नि, advance Christmas, Advent Christmas. The Advent word त्यो चाहिँ it is derived from a Latin word नि, Adventus, which means एराइभल अर कमिङ भनेको चाहिँ हामीले एडभेन्ट क्रिसमस हामीले मनाउँछौँ नि, हामीले मनाउँछौँ एडभेन्ट क्रिसमस, एडभान्स क्रिसमसहरू हामीले प्रोग्रामहरू, त्यो चाहिँ ल्याटिन वर्डमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आउँदैछ, आउँदैछ, एराइभल अर कमिङ भनेको छ। So we celebrate, आज हामी क्रिसमस सेलिब्रेट गर्छौँ, advance Christmas, Advent Christmas. Why do we celebrate Advent Christmas? आज we are preparing the way. आज तपाईँ र मैले पनि प्रिपेरेसन गरिराखेको छु त, किनभने आउँदैछ हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता हाम्रो जीवनमा फेरि पनि आउँदैछ। Every Christmas, the birth of Jesus Christ. आज मैले यो वचन चाहिँ तपाईँहरूलाई प्रिपेरेसन गर्नुको निम्ति भन्ने वचन बोलिराखेको छु। आज क्रिसमस पनि होइन आज, तर पनि मलाई यो एकदम भन्नु मन लागिरहेको थियो। मैले वचन प्रिपेरेसन गर्दाखेरि पनि हो साँच्ची यो कुराहरूले मलाई एकदम मण्डलीमा गएर भन भन भनेको जस्तो एउटा आएको थियो नि। र हामी, मैले भनेको जस्तो हो, क्रिसमस आउँछ जान्छ, तर पनि हामी आत्मिक जीवनमा, हामी स्पिरिचुअल लाइफमा आज हामी रेडी छु कि छैन? Are we ready or not? किन बाइबलमा त it's clearly written है। आज बाइबलमा त माफ साफ छैन। It is clearly written, let your yes be yes and no be no. If are you ready or not? आज म रेडी छुइनँ, तयार छुइनँ। यो पालि पनि मेरो फ्यामिली टेन्सन्सहरूले, मेरो फ्यामिली प्रब्लम्सहरूले आज त्यसरी नै मलाई घेरिराखेको छ। त्यो चिन्ता फिक्रीहरूले नै घेरिराखेको छ मलाई। तपाईँहरू चाहिँ तयार छ कि छैन? यो पालि चाहिँ सच्चा हृदयले परमेश्वरलाई तपाईँहरूको जीवनमा चाहिँ आज आएर बस्नु दिनुको निम्ति। हामी तयारी हुनुपर्छ र विश्वासी मान्छे चाहिँ सधैँ we have to be ever ready है। Because we don't know नि, आज सिचुएसन के हुन्छ भोलिको दिनमा नि, भोलिको दिनमा के सिचुएसन हुन्छ हामीलाई थाहा छैन नि। सो विश्वासी मान्छे चाहिँ we have to be ever ready. सधैँ तयारी हुनुपर्छ हामी। त्यो जोनले पनि, जोन the ब्याप्टिस्टले पनि प्रिपेरेसनहरू गर्दाखेरि उनीहरू कति एक्साइटेड थियो नि। आज एक्साइटेड थियो त, हल्ला गरेर उसले प्रिपेरेसनहरू गर्दै थियो। वाइ? आज उसले चाहिँ किन एक्साइटेड थियो? Because someone, एकजना आइराखेको छ त उनीहरूलाई छुटकारा दिनु नि, आज उनीहरूको मुक्तिदाता, उनीहरूको पर्सनल सेभियर नि आज आइराखेको छ त। त्यो एकदम उनीहरूलाई एक्साइटेडली वेटिङ, ऊ वेट गरिराखेको थियो जोन the ब्याप्टिस्टले नि। त आज चाहिँ तपाईँ र म पनि आज we are excited or not नि? आज परमेश्वर फेरि पनि आज तपाईँको घर, मेरो घरमा भिजिट गर्न आउँदैछ। फेरि पनि तपाईँको घरमा भिजिट गर्न आउँदैछ, मेरो घरमा भिजिट गर्न आउँदैछ, मेरो हृदयमा आउनुको लागि। तर पनि मैले हृदय खोलेको छु कि छुइनँ परमेश्वर आएर बस्नु दिनुको निम्ति? One of my favorite verse, Revelation chapter 3, verse 20. Revelation chapter 3, verse 20. Behold, I stand at the door and knock. If anyone hears my voice and opens the door, I will come to him and eat with him and he with me. भनेको छ। Anyone, behold, I stand at the door. If anyone hears my voice भनेको छ। म त दैलोमा बसिराखेको छु। दैलो रिप्रेजेन्ट्स के गर्दैछ, के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो हृदय है। दैलो चाहिँ हाम्रो हृदयलाई रिप्रेजेन्ट गरिराखेको छ। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, if anyone hears my voice भनेको छ, जो मानिसले मेरो आवाज सुन्छ अनि त्यो हृदय खोलिदिन्छ, त्यो ढोकाहरू खोलिदिन्छ, म उसँग आएर बस्छु, उसँग आएर भोजनहरू म गर्नेछु, भोज गर्नेछु, अनि ऊ मसँग भोज गर्नेछ। त त्यसरी नै आज तपाईँ र मेरो हृदय खोलेको छु कि छैन परमेश्वर आएर बस्नु दिनुको निम्ति? न अझै पनि हामी फ्यामिली प्रब्लम्सहरू नि, आज त्यो चिन्ता फिक्री, मेरो त क्रिसमस आयो, अब यस्तो हुन्छ, मेरो घरमा त्यस्तो हुन्छ नि, आज त्यो चिन्ता फिक्री, क्रिसमस आउँदाखेरि म यो गर्छु, यो गर्छु, त्यो टेन्सन्सहरू तपाईँको हृदयमा छैन। Are we preparing ourselves? एकजना आउँदैछ हाम्रो घरमा फेरि पनि मुक्तिदाता। आज उसलाई चाहिँ म कसरी वेलकम गर्नु? प्रार्थनामा फास्टिङ बसेर we have to be prepared. आज हामी प्रार्थनामा हामी प्रिपेरेसन गर्नुपर्छ अनि फास्टिङहरू बसेर हामी प्रिपेरेसन गर्नुपर्छ। हामी रोक्नुपर्छ with clean heart. Not just Christmas आइसक्यो, क्रिसमस आइसक्यो, त्यो होइन है। तपाईँलाई भन्नु मन लागेको छ, we have to be fully prepared, we have to be fully ready नि। आज हामी रेडी हुनुपर्छ, तयार हुनुपर्छ। यस, एकजना आउँदैछ फेरि पनि हाम्रो घरमा, चङ्गाइ दिने एकजना आउँदैछ, हाम्रो मुक्तिदाता आउँदैछ, मिरेकल साइन्स एन्ड वन्डर गर्ने फेरि पनि हाम्रो घरमा एउटा जन्मिँदैछ एकजना, जसले चाहिँ हाम्रो त्यो चिन्ताहरू चाहिँ त्यो फिक्रीहरू हटाइदिनेछ नि। आज हामीलाई फेरि पनि नयाँ लाइफ दिनुको निम्ति चाहिँ एकजना आउँदैछ नि। परमेश्वरले त जन्म लिनुभयो नि, तर पनि every year why we celebrate Christmas नि? Because हामीले रिमेम्बर गर्नु नि, that day उद्धारकर्ता एकजना चाहिँ आएको छ नि। हामी पापी, हामी मानिस हेरेर हेरेर गयो भने हामी त पापी मानिस, कदम कदम पाप गरिदिन्छु, भुल गरिदिन्छु नि। हामी परमेश्वरको अगाडि त हामी कति हामीले भुल गरिदिन्छु नि, हामीले जानी नजानी हामीले भुल गरिदिन्छु, गल्ती गरिदिन्छु नि। तर पनि हामीले मनमा एकबार पनि हामीले सोचेको छैन, फेरि पनि यो क्रिसमस परमेश्वर आउँदैछ, म तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। किन तयारी हुनुपर्छ भन्दाखेरि चाहिँ म कन्फेस गर्नुको निम्ति, कन्फेसन, रिपेन्टेन्स, रिपेन्ट गर्नुको निम्ति, त्यो बिमारदेखि चङ्गाइ पाउनुको निम्ति हाम्रो रेडी or not? अनि हाम्रो हृदयमा, हाम्रो घर परिवारमा परमेश्वरलाई चाहिँ आज आएर बस्नु दिनुको निम्ति तपाईँ र म तयार छु कि छैन? तपाईँ र मेरो घर परिवार तयार छ कि छैन? यो भर्स एकदम हामीलाई बोल्छ नि, "Behold, I stand at the door" भनेको छ। डोर, हृदयमै, हाम्रो हृदयमै परमेश्वर बसिराखेको हुन्छ। जसले चाहिँ मेरो आवाज सुन्छ, त्यो मान्छेले हृदय खोल्यो भने म आएर बस्छु भनेको छ नि। यहाँ क्लियरली भनिदिएको छ, आज तपाईँ र मैले हृदय खोलेको छु कि छैन नि? आज नराम्रो जिनिस खानेहरू नि, आज हामीले हाम्रो लाइफ, हाम्रो हेबिट्सहरू नि, आज मैले आज कन्फेस गरेँ मण्डलीमा भने म फेरि बाहिर गएर त्यो नखायो भने त म सक्दिनँ। त्यो त तयारी होइन। हामी क्रिस्चियन विश्वासमा नि, विश्वासीमा हामी तयारी होइन। वाइ प्रिपेरेसन भन्दाखेरि चाहिँ आज म यहाँदेखि कन्फेस गरेँ, म बाहिर अझै पनि त्यस्तो हुन्छु नि। तर पनि यहाँ किन ट्रुली रिपेन्ट गर्न सक्दैन थाहा छ मान्छेहरू? हाम्रो आनी बानीहरू छोड्नु सक्दैन र हामीले बाहिर गएर, मण्डली बाहिर गएर। त्यो कारण चर्चमा हामीले ट्रुली रिपेन्ट गर्नु सक्दैन त। हामीले रिपेन्टेन्स गर्छ, आधी आधी गर्छ नि। मैले यहाँ फुल्ली रिपेन्ट गरेन, बाहिर गयो भने फेरि पनि म खानु सक्दिनँ, बाहिर गयो भने फेरि पनि म त्यस्तो बोल्नु सक्दिनँ। That's why हाम्रो रिपेन्टेन्सहरू हामी गर्दाखेरि 50-50 हुन्छ। हामी मन दिनु पनि हामी परमेश्वरलाई 50-50 हुन्छ। हामीले फुल्ली हामीले दिनु सकेको हुन्न। किनभने भन्दाखेरि चाहिँ मैले अघि भनेको, we are not fully prepared still. आज हामी तयारी छैन त। जब हामी तयारी हुन्छ, जब हामी परमेश्वर हाम्रो हृदय हामी खोलेर दिन्छौँ नि, त्यति बेला अचम्मको कामहरू नि। हामीले भन्छ त, मान्छेको जीवनमा त्यस्तो भयो, त्यस्तो भएछ, मेरो जीवनमा चाहिँ किन नभएको? त्यति बेला चाहिँ हामी एउटा क्वेसन सोध्नुपर्ने रहेछ हामीलाई, आज मैले ट्रुली परमेश्वरमा मन दिएको छु कि छैन? ट्रुली हामीले मन दिएको छैन। अघि भनेको थिएँ त, बाइबल भर्समा के पढ्यो भन्दाखेरि चाहिँ, बाइबल नि आज रिडरले के पढ्यो भन्दाखेरि चाहिँ, हे बोझले दबिएको अनि थाकेकोहरू मकहाँ, म तिमीहरूलाई विश्राम दिनेछु भनेको छ। म तिमीहरूलाई विश्राम दिनेछु भनेको छ त। अलरेडी परमेश्वर त थाकिएर बोझले दबिएकाहरू मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेको छ। तर पनि हामी थाकिसकेको छु नि, बोझले यति दबिएको छु, तर पनि हाम्रो आनी बानीहरू छोड्नु सकेन भने कसरी हामी परमेश्वरमा आउनु? हामीलाई त्यस्तो फ्यामिली प्रब्लम्सहरूले, चिन्ताले हामीलाई नि त्यस्तो हामीलाई घेरेर राखिराखेको छ नि। तर पनि हाम्रो आनी बानीहरू हामी छोडेर परमेश्वरमा आउनु सकेन भने त्यो प्रब्लम्सहरूले कहिले पनि हामीलाई छर्दैन, छर्नु सक्दैन त्यो प्रब्लम्सहरूले चाहिँ हाम्रो जीवनलाई। तपाईँलाई भन्नु मन लागिरहेको चाहिँ आज we have to be prepared कि हामी विश्वासी मान्छे चाहिँ एभर रेडी हुनुपर्छ। हामी जेसुकै होस्, हाम्रो जीवनमा इभल थिङ्सहरू आइराखेको छ नि। आज हामी हेरेर गयो भने इभल थिङ्सहरू, विकेड थिङ्सहरू पुगिराखेको छ नि। संसारमा हेरेर गयो भने नि आज डिफ्रेन्ट के भन्छ प्रब्लम्सहरू नि आइराखेको छ नि, नेचुरल डिजास्टर्सहरू नि। आज हामी हेरेर गयो भने नि आज अलग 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 त्यस्तोहरू आइराखेको छ नि। तर पनि हामी विश्वासी मान्छे चाहिँ we have to be ready, we have to be ready. किन रेडी भन्दाखेरि चाहिँ मलाई अहिले ठिकै एउटा याद आयो। परमेश्वरको चेलाहरू कसरी मऱ्यो तपाईँलाई थाहा छ नि? परमेश्वरको काम गरेर हिँड्यो, उनीहरूको परमेश्वरको वचनहरू, उनीहरूले हिलिङ, मिरेकल, साइन्स एन्ड वन्डर्सहरू गरेर उनीहरूले लास्टमा उनीहरूको मृत्यु कस्तो थियो?
कसै अपसाइड डाउन क्रुसिफाइड नि, आज त्यस्तो मरेको थियो। कसैको बिहेड नि, अनि के भन्छ, ओइलमा त्यस्तो हालिदिएको, त्यस्तो पाउँछ त नि। त वाइ उनीहरूलाई यति गरेर पनि उनीहरूलाई त्यस्तो भयो नि। आज तपाईँ र म पनि आज तयारी छु कि छैन नि? Are we ready or not? हामी तयारी हुनुपर्छ विश्वासी मान्छेहरू। हाम्रो फुल्ली हृदय हामी चाहिँ परमेश्वरलाई दिनुपर्छ। आधी आधी होइन, 50-50 होइन नि, तर पनि फुल्ली हामी चाहिँ परमेश्वरमा डिपेन्ड गर्नुपर्छ नि। परमेश्वरमा डिपेन्ड गर्नुपर्छ। जो मान्छेले चाहिँ फट्टै आशिष कसले चाहिँ पाउँछ भन्दाखेरि चाहिँ नि, अल्टरनेट वेज नहुनेहरूको चाहिँ फट्टै आशिष पाउँछ अरे उनीहरूलाई। अल्टरनेट वेज भनेको चाहिँ आज उनीहरूको कमाइ हुन्न नि, जो मान्छेको भोलि के खाने नि, त्यस्तो हुन्छ, उनीहरूको त एउटा डिपेन्ड गर्नु सक्दैन त। किन मैले यहाँ भनेको चाहिँ उल्टा नसोच्नु ल तपाईँहरू, तर पनि यहाँ एउटा भन्नु मन लागेको चाहिँ पैसा रुपियाँ हुने एउटा भोलिको दिन म खान्छु भने पैसा छ त नि, र पनि पैसा नहुने भोलिको दिन खान्छु भने पैसा छैन, तर पनि उसले चाहिँ के गर्छ भन्दा फुल्ली परमेश्वरलाई डिपेन्ड गर्छ, हृदय परमेश्वरलाई दिन्छ। अनि त्यो मान्छेले चाहिँ आशिष फट्टै पाउँछ। तर पनि हामी पैसा हुनेहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ भोलिको दिन पनि मेरो खाने छ, पैसा छ, परमेश्वरलाई प्रार्थना गर्नु बिर्सिदिन्छ, परमेश्वरलाई याद गर्नु बिर्सिदिन्छ। तर पनि जो मान्छेसँग हुँदैन नि, उसले के प्रार्थना गर्छ भने, प्रभु, मेरो भोलिको लागि केही छैन, तपाईँले दिन्छ नि, मलाई विश्वास छ तपाईँले दिन्छ, किन मलाई भोलि मेरो खाने छैन त, परमेश्वरले दिने हो। तर पनि आज हामीले हेरेर गयो भने ती हुने खाने मान्छेहरूको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ डिपेन्ड गर्नु सक्छ हामी हाम्रो पैसामा नि। भोलिको दिन म खानु मलाई मन छ, मेरो पैसा छ, म खाइदिन्छु। त्यसरी नै हामी विश्वासी मान्छे चाहिँ मैले अघि भनेको चाहिँ we have to be prepared. अनि this Christmas चाहिँ आज तपाईँ र म पनि एउटा नि आज प्रिपेरेसन गरेर हाम्रो मण्डलीमा एउटा आशिष नि, एउटा ब्लेसेड सर्भिस राखेर हाम्रो घर परिवारमा, हाम्रो खानदान सखा सन्तानले हामी एउटा ब्लेसिङ हुने नि आज तपाईँहरूलाई पनि भनिदिइराखेको छु। Come to me, you who are weary and tired, and I will give you rest. Matthew chapter 11 verse 28 मा अघि पढिदिएको जस्तै। किन भन्दाखेरि चाहिँ मैले यो भन्नु मन लागेको चाहिँ येशूमा नै शान्ति छ है, येशूमा नै खुसी छ, येशूमा नै आराम छ। हामीले जेसुकै गरोस् हाम्रो जीवनमा, हामीले पैसा कमाओस्, हामी आफ्नो पृथ्वीको हामी खुसीमा हिँडोस्, तर पनि हामीलाई के छ भन्दाखेरि चाहिँ शान्ति हुँदैन त्यो सबले खालि। र हामीलाई चाहिँ चाहिएको चाहिँ को हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट नै हामीलाई चाहिएको। जब हामी येशू ख्रीष्ट हामीसँग हुन्छ नि, हामीसँग होस् नहोस् हामी खुसी हुन्छ। यसपालि चाहिँ तपाईँलाई म इन्करेज गर्नु मन लागेको चाहिँ आजको यो पालिको क्रिसमसलाई चाहिँ तपाईँहरूले नि, पहिला पनि मलाई विश्वास छ तपाईँहरूले इम्पोर्टेन्स दिइराखेको थियो, सर्भिसहरू एटेन्ड गरिराखेको थियो, तर पनि यो पालिको क्रिसमसमा चाहिँ तपाईँहरूले एक्स्ट्रा नि इम्पोर्टेन्स दिनुहोस् हाम्रो मण्डलीको सर्भिसहरूमा नि। 23rd, 24th नि, हामीले 25th हामीले प्रोग्रामहरू राखेको जस्तै त्यहाँ तपाईँहरूले इम्पोर्टेन्स दिनुहोस्। तपाईँहरू पनि तयारी गर्नुहोस्, आज तपाईँहरू प्रिपेरेसन गर्नुहोस्, आज फास्टिङमा होस्, प्रार्थनामा होस्, तपाईँहरू तयारी गर्नुहोस्। यो पालि चाहिँ परमेश्वरलाई हाम्रो घरमा फेरि पनि आज कसरी हामी स्वागत गर्नेछौँ, कसरी परमेश्वरलाई हाम्रो मुक्तिदाता उद्धारकर्तालाई चाहिँ हाम्रो घरमा फेरि पनि कसरी हामीले नि बोलाउने नि, आज कसरी we have to be prepared नि। आज तपाईँलाई भन्नु मन लागेको चाहिँ। अनि लास्ट सन्डे हामी गएको थियो उता गोर्खा रिभाइभल मिसन चर्चमा नि। त्यति बेला त्यो प्रिचर रेभरेन्ड रिचर्ड म्याकले के भन्यो भन्दाखेरि चाहिँ सेम रेभलेसन, मैले पनि सोचिराखेको रेभलेसन उसले भनेको थियो त्यो दिन पनि। के भन्यो भन्दाखेरि चाहिँ यो पालिको क्रिसमस चाहिँ कतिजना आज तपाईँहरू कसरी आशिष, यो पालिको आशिष चाहिँ तपाईँहरू कसरी लिनु सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो पालिको क्रिसमस चाहिँ कतिजना खानु पिउनु लगाउनु नहुनेहरूलाई तपाईँहरूले मद्दत गर्नुहोस्। अनि त्यसरी नै यो पालिको क्रिसमस चाहिँ तपाईँहरूले आशिष पाउनेछ भनेर उसले गड्स रेभलेसन दिएको थियो।
परमेश्वरको रेभेलेसन दिएको थियो। हो, कतिजना हामी त मासु फालाफाल हुन्छ नि, मासु किनेर भरि घरमा हुन्छ नि, खानु नसकेर बिग्रेर पनि हामी फ्याँक्छौँ। केकहरू पनि नि आज हामीको मान्छेले दिएको भरिन्छ, त्यो खानु नसकेर हामीले के गर्छौँ, फ्याँकिदिन्छ। तर पनि त्यहाँ कोही परिवारहरू छ नि, हामी हेरेर जाँदाखेरि मासु किन्नु नसक्ने पनि परिवारहरू छ। केकहरू एकपल्ट पनि केकहरू, राम्रो केकहरू नखाएको त्यो परिवारहरू पनि छ। मैले मुखले पनि सुनेको है, etu Christmas to naya bana ase ho. Bacha khan bishi digdar de ho, mangso khabo, mangso khabo mon jai ase ni, aji mangso khabo mon jai ase, kapra lagabole mon jai ase, etu khan bi eneka koi ho. त्यो कुराहरू पनि मलाई पनि एकदम मनमा लाग्यो, हो रहेछ। जब हामीको घरमा फालाफाल हुन्छ नि, मासुहरू फालाफाल हुन्छ नि, आज हाम्रो खाने केकहरू फालाफाल हुन्छ, एउटा घरमा हामी हेरेर जाँदाखेरि पाउँछ नि, त्यो घरमा नि आज क्रिसमस भने बाहिरतिर निक्लिनु उनीहरूलाई सर हुन्छ, लाज हुन्छ। किन छोराछोरीहरूले नयाँ नयाँ लुगाहरू मागिराखेको छ, उनीहरूलाई एफोर्ड गर्न सक्दैन। त यो पालि चाहिँ हामी नेपाली Christian Revival Church मेम्बर्सहरूलाई पनि म तपाईँलाई इन्करेज गर्नु मन लागिराखेको चाहिँ, इफ तपाईँलाई थाहा छ एनिवान नि आज उनीहरूलाई हेल्प चाहिराखेको छ, नभए उनीहरूले खाने पिउने लगाउनु नभएर छ भने चाहिँ तपाईँहरू पनि आशिष लिनुहोस् नि। यो पालिको क्रिसमसको रेभेलेसन चाहिँ त्यो रेभरेन्ड रिचर्ड मेकले पनि दिएको जस्तै आज तपाईँहरूलाई फेरि त्यो भनेर इन्करेज गरिराखेको छ। किनभने Hebrews chapter 13 verse 16 says, "Do not neglect to do good and to share with others, for with such sacrifice God is pleased" भनेको छ। यहाँ भनेको जस्तै do not neglect भनेको छ नि। आज हामीले के भन्छ, हामीले सेयर गर्नु, राम्रो कामहरू हामीले गएर गर्नुको लागि चाहिँ हामी के, हामीलाई नरखानु हामीले नि। For with such sacrifice God is pleased भनेको छ। आज त्यो बलिदानले चाहिँ परमेश्वरले चाहिँ खुसी हुन्छ भनेको छ। त्यस्तो बलिदानले चाहिँ परमेश्वरले खुसी हुन्छ, परमेश्वर खुसी हुन्छ। र यो पालि चाहिँ तपाईँहरूलाई भन्नु मन लागिराखेको चाहिँ, आज तपाईँहरूले कोही घरहरू थाहा छ, कोही घरहरू छ भने पनि तपाईँहरूले एउटा नि आज के मद्दत गर्नु सक्छ, तपाईँहरूले त्यो मद्दत गरेर तपाईँहरूले पनि आशिष लिनुहोस् है भनेर तपाईँहरूलाई यो पनि भनिदिँदैछु। अनि लास्टली यो भनेर म मेरो सेयरिङ वाइन्ड अप गर्छु। हुन्छ, लास्टली यहाँ के भन्नु मन लागिराखेको छ भन्दाखेरि चाहिँ यस्तो बेलामा फेरि अघि भनेको जस्तै राकेशले पनि भनेको थियो, यस्तो बेलामा हाम्रो घरमा नाना किसिमको आज शैतानले काम गरिराखेको हुन्छ। हाम्रो बाटोहरू बन्द गरिदिनु, हाम्रो बाटोहरू बन्द गरिदिनु, हाम्रो बिमारहरू लिएर बाटोहरू बन्द गरिदिनु, हाम्रो घर फ्यामिलीमा टेन्सन्सहरू, चिन्ता फिक्रीहरू लिएर हाम्रो बाटोहरू बन्द गरिदिनु चाहिँ शैतानले त्यही चाहिराखेको हुन्छ। किनभने परमेश्वर आउनु आँटेको छैन तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो घरमा। अनि त्यो शैतानले त त्यो चाहन्न नि। अनि उसले चाहिँ बाटो बन्द गर्नु खोजिराखेको हुन्छ। र त्यसोमा चाहिँ हामी विश्वासी मान्छे चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ 1 Corinthians chapter 16 verse 13 मा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, "Be on your guard" भनेको छ। Be on your guard. Stand firm in faith, be courage and be strong भनेको छ। Be on your guard भनेको चाहिँ हामी आफू आफूलाई पनि हामी गार्ड पनि गर्नुपर्छ। यस्तो बेलामा मान्छे त्यहाँ गयो भन्दामा हामी जानु, यता गयो भन्दामा हामी यता आउनु, त्यस्तो नगरेर चाहिँ be on your guard and stand firm in the faith भनेको छ। जेसुकै होस्, हामी पनि आफ्नो आफ्नो गार्ड, परिवारलाई हामी पनि गार्ड गरेर चाहिँ हामी विश्वासमा चाहिँ फर्म, प्रार्थनामा, विश्वासमा स्ट्यान्ड फर्म भनेको छ। Be courage and be strong भनेको छ। मन सानो नगरेर चाहिँ हामी मन ठुलो भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ be on your guard. मान्छे रमाइराखेको हुन्छ, हामी पनि गुटुटु त्यता जाने। मान्छेले यस्तो भनेको हामी त्यता, तर पनि be on your guard. So how do we guard ourselves? नि तपाईँ र मलाई थाहा छ। तपाईँ र मलाई थाहा छ, म के गर्यो भने हाम्रो राम्रो हुन्छ, के गर्यो भने नराम्रो हुन्छ। So be on your guard भनेको छ। यसो बेलामा चाहिँ शैतानले काम गर्छ। घर परिवारमा, फ्यामिलीहरूमा बिमारहरू ल्याइदिएर, एक्सिडेन्टहरू, मरेको दिन, नराम्रो त्यस्तोहरू ल्याइदिएर चाहिँ घर परिवारको आशिषहरू चाहिँ बन्द गरिदिन्छ। त्यसको लागि यो पालि चाहिँ हामी शैतानलाई मौका नदिने। जेसुकै होस्, हामी विश्वासमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ stand firm in faith भनेको छ नि। नहल्ली हामी विश्वासमा बस्ने। यो पालि चाहिँ परमेश्वर हाम्रो घर परिवारमा, मेरो हृदयमा नि, आज मेरो त्यो पुरानो आनीबानीहरू सब छोडेर परमेश्वरलाई चाहिँ म वेलकम गर्नेछु अब नि, यो पालिको क्रिसमसमा चाहिँ भनेर चाहिँ तपाईँहरूलाई भनिदिनेछु। अनि लास्टमा मैले अघि भनेको जस्तै एउटा कुरा सेयर गरेर म यहाँ वाइन्ड अप गर्छु। यसरी नै चर्च सर्भिस लिँदाखेरि एकजना प्रिचरले चाहिँ प्रिच गर्दाखेरि चाहिँ उसले अल्टर कल बोलायो अरे, अल्टर कल नि, अल्टर कल चाहिँ जसले चाहिँ प्रार्थना लिनुको निम्ति, जसले चाहिँ पवित्र आत्मालाई प्राप्त गर्नुको निम्ति चाहिँ, रिसिभ गर्नुको निम्ति चाहिँ अल्टर कल बोलायो अरे अगाडि नि। अनि त्यो अगाडि आउँदा चाहिँ 22 जनाले चाहिँ, तपाईँलाई कसैलाई थाहा छ यो कुरा नि, आज तपाईँलाई सेयर गरेर दिँदैछु। 22 जना चाहिँ उनीहरू अगाडि आयो अरे अल्टर कलमा नि, उनीहरू to receive the Holy Ghost भनेको छ नि। पवित्र आत्मा प्राप्त गर्नुको लागि चाहिँ 22 जना चाहिँ उनीहरू अगाडि आयो भन्छ। अनि जब त्यो 21 जनाले चाहिँ रिसिभ गर्यो, रिसिभ गर्यो, पवित्र आत्मा आएर अल्टर कलमा पवित्र आत्मा प्राप्त गर्यो। The 22nd नि, आज त्यो 22 एकजना चाहिँ को थियो भन्दाखेरि चाहिँ Jewish Orthodox scholar थियो अरे। अनि who is Jewish Orthodox scholar भन्दाखेरि चाहिँ who engage lifelong intensive study Jewish religious text भनेको छ नि। Jewish religious text, उनीहरूको टेक्स्ट बुकहरू पढ्ने चाहिँ एउटा अर्थोडक्स स्कलर, कसले चाहिँ ट्रेडिसन्सहरू विश्वास गर्छ, पुर्खाको प्र्याक्टिसहरू गर्छ, त्यसो मान्छे एकजना थियो। 22nd जना चाहिँ नि, the 22nd चाहिँ त्यो मान्छे लास्ट पर्सन। अनि उसले के एउटा कुरा गर्यो भन्दाखेरि चाहिँ यहाँ नि प्रश्न एउटा गर्यो, क्वेसन एउटा गर्यो। "I will not pray to Jesus" भनेको थियो उसले चाहिँ। म चाहिँ परमेश्वरलाई प्रार्थना गर्दिनँ, किन? "I believe in only one God" भनेको थियो। अघि भनेको जस्तै ओल्ड टेस्टामेन्ट बिलिभ नि, the Jewish ट्रेडिसन्सहरूले चाहिँ के गर्थ्यो? Jewish Orthodox स्कलर्सहरूले चाहिँ उनीहरू चाहिँ ट्रेडिसन्सहरू, पहिला पहिलाको कुराहरू, त्यो प्र्याक्टिसहरू गर्थ्यो। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नि, एकजना परमेश्वरलाई नै खालि म विश्वास गर्छु, जो who is the creator of this universe, जसले चाहिँ यो संसार बनाइदियो, उसलाई एक्लै बिलिभ गर्छु भने। तर पनि हामी विश्वासी मान्छेले त हामी नि God the Father, God the Son and God the Holy Spiritलाई हामी विश्वास गर्छौँ। उनीहरू नि एउटै हो भनेर हामीले विश्वास गर्छौँ। तर पनि त्यो अर्थोडक्स स्कलरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, "I believe in only one God who is the creator and the ruler of this universe" भन्यो। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ नि, "I would only believe that if Jesus himself नि, he speaks personally in Hebrew" भनेको छ नि। अनि Jewish स्कलर्सहरूले चाहिँ हिब्रू भाषा बोल्छ अरे। तपाईँलाई यो भनिदिँदैछु, Jewishहरूले चाहिँ हिब्रू भाषा बोल्छ। अनि त्यो मान्छेले चाहिँ के भन्दै भन्दाखेरि चाहिँ, जब परमेश्वर येशूले नै आफै मलाई पर्सनली हिब्रू कुरामा बोल्यो भने चाहिँ म विश्वास गर्छु, ऊ परमेश्वर येशू ख्रीष्ट हो भनेर भनेको छ। येशू ख्रीष्ट हो। जब उसले पर्सनली हिब्रू भाषामा मसँग बोल्यो भने चाहिँ म विश्वास गर्छु, ऊ येशू ख्रीष्ट हो भनेर भन्यो। अनि त्यो सर्भिस लिँदाखेरि जब त्यो 22nd थियो नि, एकजना केटी चाहिँ फर्स्ट टाइम भिजिटर थियो चर्चमा, फर्स्ट टाइम भिजिटर थियो। अनि उसले चाहिँ पवित्र आत्मालाई चाहिँ प्राप्त गर्ने थियो, उसले चाहिँ रिसिभ गरिराखेको थियो अरे पवित्र आत्मा। अनि त्यो पवित्र आत्मा रिसिभ गर्दाखेरि चाहिँ त्यो कुनादेखि के भन्यो भन्दाखेरि चाहिँ एउटै कुरा लगातार बोलेको, बोलेको, बोलेको भयो अरे त्यो केटीले चाहिँ। एउटै कुरा उसले चाहिँ भनेको, भनेको थियो। अनि त्यो Jewish स्कलरले चाहिँ त्यो पास्टरलाई हेरेर, त्यो प्रिचरलाई हेरेर, "अरे, उसले त हिब्रू कुरा बोल्दैछ त, हिब्रू कुरा बोल्दैछ त" भनेर। अनि त्यो पास्टरले चाहिँ, "अच्छा, ठिक छ, ऊ हिब्रू बोल्दैछ भने चाहिँ उसले चाहिँ के भन्दैछ?" अनि त्यो Jewish स्कलर चाहिँ उसले एउटै कुरा बोलेको, बोलेको, दोहोऱ्याउँदैछ, एउटै कुरा बोलेको। अनि उसले चाहिँ के भन्दैछ भनेर सोद्धाखेरि चाहिँ हिब्रू भाषामा उसले के भन्दैछ भन्दाखेरि चाहिँ, "I am God and my name is Jesus Christ" भनेर। हिब्रू भाषामा त्यो जुन चाहिँ होली गोस्ट रिसिभ गरेको थियो त्यो केटीले, उसले चाहिँ परमेश्वरले उसँग बोलेर उसले हिब्रू कुरामा के भन्यो भन्दाखेरि चाहिँ, म नै परमेश्वर हो अनि मेरो नाम चाहिँ येशू ख्रीष्ट हो। त्यो भनेको, भनेको, भनेको भयो अरे। अनि त्यो दिनदेखि त्यो Jewish scholar नि, the Orthodox, उसले पनि रिसिभ गर्यो परमेश्वरलाई, हो साँच्ची रहेछ नि। किन उसले त च्यालेन्ज गरेको थियो त, हिब्रू भाषाले पर्सनली मसँग कुरा गर्यो भने चाहिँ म चाहिँ आज विश्वास गर्छु, हो साँच्ची ऊ नै येशू ख्रीष्ट हो भनेर नि। अनि फर्स्ट टाइम भिजिटर एउटा केटी आउँदाखेरि, युथ केटी आएर उता अल्टर कलमा आएर उसले रिसिभ गर्दाखेरि, होली स्पिरिट रिसिभ गर्दाखेरि त्यो परमेश्वरले ऊ त्यो केटीसँग नि आत्मा, मैले अघि भने नि, हामी त विश्वास गर्छौँ नि, God the Father, God the Son, God the Holy Spirit नि। आज आत्माले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, "I am God and my name is Jesus" भनेर। अनि त्यो कुरा चाहिँ उसले रिपिट भनिराखेको थियो नि, आत्मामा उसले चाहिँ भनेको भनेको थियो त्यो केटीले चाहिँ। अनि त्यो मान्छे पनि सक भएर उसले त म परमेश्वर हो अनि मेरो नाम येशू ख्रीष्ट हो।
के भनेको थियो त्यो मान्छेले? फर्स्टमा त म त एकजना परमेश्वरलाई नै विश्वास गर्छु, who is the creator of this universe. तर पनि त्यो दिन उसले पनि रिसिभ गर्यो नि, रिसिभ गर्यो। सो चर्च, आज तपाईँलाई पनि भन्नु मन लागिरहेको चाहिँ, परमेश्वरले पनि तपाईँलाई भिजिट गर्नु मन लागिरहेको छ। तपाईँको जीवनमा तपाईँलाई भिजिट गर्नु मन लागिरहेको छ। तपाईँको हृदयलाई भिजिट गर्नु मन लागिरहेको छ परमेश्वरले। So I just wanna say, आज are we ready or not? आज हामी तयार छौँ कि छैन? हामी पनि त्यो जुइस स्कलर जस्तै छ नि, बेसीजना हामी हेरेर गयो भने 50-50 नि। हामीले विश्वास गर्छौँ, त्यो जुइस स्कलरले पनि विश्वास नगरेको होइन, उसले पनि गरेको थियो, तर पनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा परमेश्वरलाई नै विश्वास गर्छु, जो चाहिँ यो युनिभर्सको क्रिएटर हो, उसले पनि विश्वास गरेको थियो। हामीले पनि विश्वास गर्छु, परमेश्वर मेरो हाम्रो उद्धारकर्ता, हाम्रो पापको निम्ति यो संसारमा आइदिनु भयो, मरिदिनु भयो, तर पनि हामी परमेश्वरको बाटोमा हिँड्नु हामीलाई गाह्रो पर्छ विश्वासी मान्छे। किन भन्दाखेरि चाहिँ we are not fully, आज हामी फुली रिपेन्ट नभएको निम्ति, हामी परमेश्वर हाम्रो सच्चा हृदय नदिएको निम्ति हामी पनि 50-50मा हुन्छ, 50-50मा हुन्छ हामी हेरेर जाँदाखेरि। त्यो जुइस स्कलर जस्तै नहोस् नि। अनि आज पनि परमेश्वरले भन्दैछ, साँच्ची तपाईँलाई अनि मलाई पनि, म नै परमप्रभु हो, अनि मेरो नाम येशू ख्रीष्ट हो। तपाईँलाई पनि भन्दैछ। अनि मैले लास्ट तपाईँलाई भनेर म भन्नु इन्करेज गर्नु मन लागेको चाहिँ पेसेन्स नि। आज हाम्रो जीवनमा पेसेन्स हुनुपर्छ है, पेसेन्स। जे कुरा भयो हामी अचानक हामीलाई नभई हुन्न, अहिले नभई हुन्न, त्यस्तो नहोस् नि, पेसेन्स नि। अहिलेदेखि नै तपाईँहरू तयारी गर्नु नि, तपाईँहरू तयारी गर्नु, तयारी गर्नु। अनि हामी एउटा प्रार्थना गर्नेछ।